दरबार मार्ग जस्तो प्राइम लोकेसनमा रहेको नेपाल ट्रस्टको जग्गा केपी ओलीले कौडीको भाउमा भाडामा लगाए। दरबार मार्गको 1 रोपनी 14 आना जग्गा केपी ओलीले 30 वर्षसम्म यति समूहलाई भाडामा दिलाए। महालेखा परीक्षक कार्यालयका अनुसार यो जग्गा भाडामा लगाउँदा 5.5 अर्ब रुपैयाँको चलखेल भएको छ। 5.5 अर्ब घुसका लागि केपी ओलीले कानून संशोधन गरेर नेपाल ट्रस्टको जग्गा कौडीको भाउमा भाडामा लगाए। ओलीले ऐन संशोधन गरेर प्रधानमन्त्रीले इच्छाएको व्यक्ति नेपाल ट्रस्टको अध्यक्ष हुने कानून बनाए र त्यसपछि ओलीले एमालेकै अर्का नेता ईश्वर पोखरेललाई नेपाल ट्रस्टको प्रमुख बनाए। त्यसपछि ओलीले 5 अर्ब घुस खाएर दरबार मार्गको जग्गा कौडीको भाउमा यति समूहलाई भाडामा दिए। खासमा त्यतिखेर ओलीले कानून बदलेर दरबार मार्गको ट्रस्टको केन्द्रीय कार्यालय भएको घर जग्गादेखि गोकर्ण रिसोर्टसम्म यति समूहलाई भाडामा दिए। महालेखा परीक्षकको कार्यालयले त 7 वर्ष अगाडि नै नेपाल ट्रस्टको जग्गामा ओलीले घुस खाएको बताएको थियो। सत्ताको केन्द्रमा रहेका ओली त्यतिखेर पक्राउ परेनन्। 5.5 अर्ब रुपैयाँको यो घोटालामा ओलीको प्रत्यक्ष संलग्नता छ।
ल हेर्नुहोस् त, यो हत्यारा केपी शर्मा ओली भ्रष्टाचारीको नाइकेले नियम बनाएरै कानुन संशोधन गरेरै आफू सत्ता र शक्तिमा भएको आडमा यसले कति ठुलो घात गरेको रहेछ देशको लागि। दरबारै बेच्न खोजेको रहेछ। दरबार मार्गको सारा जग्गा जमिनभरि यसले चाहिँ यतिलाई मारवाडीहरूलाई चाहिँ भुइयाको भाउमा हैन कौडीको भाउमा चाहिँ दिएको रहेछ। 30 वर्षको लागि 5 अरब 500 करोड घोटाला गरेर 500 करोड यसले भ्रष्टाचार गरेर 500 करोड खाएर गोकर्ण रिसोर्टदेखि लिएर दरबार मार्ग पुरै काठमाडौँ जम्मै यति समूहलाई बुझाएको रहेछ। ल हेर्नुहोस् त कति ठुलो भ्रष्टाचारीको नाइके रहेछ यो। यस्तो मान्छे देशको प्रधानमन्त्री बनेर आफू सत्ता र शक्तिमा भएको आडमा जम्मै सत्ता र शक्तिको दुरुपयोग गरेर यसले यसरीकन चाहिँ सारा नेपाल बेचिरहेको रहेछ मारवाडीहरूलाई। ल हेर्नुहोस् है, अब यति गरेका न्युजहरू आइरहेका छन्, ठुल्ठुला मिडियाहरूमा समाचारहरू आइरहेका छन्, सत्य तथ्य सबै कुरा छ, प्रमाण छ, प्रुफ छ, सबै छ, मान्छेहरू जिउँदैछ, तर कुनैले कसैले पनि कारबाही गर्न सक्दैन। त्यसैले यो यिनीहरूलाई कारबाही गर्नलाई यो व्यवस्थाको अन्त्य गरौँ, राज संस्था पुनर्स्थापना गरौँ, तपाईँ हामी सबै लागौँ, देश बचाउँ। यिनीहरूले यस्तै हो भने भोलि घर घरबाट नेपाली युवाहरूलाई तानेर बेच्न बेर लाउँदैनन् है। अहिले पनि उनीहरूले विभिन्न मिटर ब्याजी, विभिन्न लघुवित्त सहकारीका नाममा सारा नेपालीहरूलाई उठीबास बनाइसकेका छन्, सारा नेपालीहरूलाई बेचिसकेका छन्, सारा नेपालीहरूका घर जग्गा लिलाम पारिसकेका छन्। भोलि त्यस्तै हो भने नेपालीहरूले नेपालमा खुट्टो टेक्ने ठाउँ यिनीहरूले राख्ने होला छैनन् है। सचेत रहौँ बेलैमा। त्यसैले तपाईँ हामी सबै जागौँ, यी भ्रष्टाचारीहरूका माथिबाट चिरेर तलसम्म अगल अलग फक्लेटा बनाएर राखिदिउँ होइन। घर घरबाट निस्कौँ, घरेलु हतियारहरू होइन, खुँडा खुकुरी तरबार बजे मिल्छ सब उठाएर, कुटो कोदालो होइन सबै जे जे मिल्छ सब उठाएर तपाईँ हामी जागौँ, तपाईँ हामी लागौँ। यी भ्रष्टाचारीका नाइकेहरू, बलात्कारीका नाइकेहरू, मानव तस्करहरू, सारा देश बेचुवा दलालहरू, राष्ट्रघातीहरू, यी हत्याराहरूलाई चाहिँ अन्त्य गर। तपाईँ हामी सबै मिलेर यिनीहरूको अन्त्य गरौँ, अन्त्य छिटोभन्दा छिटो गरौँ, होइन भने यो नेपाल बस्दैन, तपाईँ हामी नेपाली बस्दैनौँ।